नेपाल फर्किसकेपछि नि जापान फेरि ट्राई गर्छु कि के गर्छु?
खै थाहा छैन, त्यो चाहिँ थाहा छैन।
अहिले
अब भविष्यमा खै थाहा छैन त्यो चाहिँ।
भन्नु चाहिँ अब गएर गर्ने चाहिँ प्लानिङ के छ नेपाल गएर?
प्लानिङ छ।
भन न, मलाई त भन न।
तिमीलाई चाहिँ अब भन्दा चाहिँ अब हुन्छ के अरे, हुन त अब
अब होला नि त अब। अनि अब मेन कुरो भने बिर्सिरहेको रहेछ। जापान आउँदा कति चाहिँ खर्च लाग्यो तिम्रो?
खर्च लाग्यो।
15 लाख। नर्मली त्यही 15 लाख होइन र? है, 14, 15।
खै कति खर्च लाग्यो त अब।
लाग्थ्यो, स्कुल फी हालेर आएको हुन्छ 14देखि 15, म्याक्सिमम् मान्छे 14देखि 15 होइन, 6 महिनाको स्कुल फी हालेर आएको हुँदैन सबैले। स्कुल फी हालेन चाहिँ 10-11 लाखमै आउनु पाइयो। यहाँ आएर फेरि स्कुल फी हाल्नु पऱ्यो होइन? भनेपछि के भयो नि, काम गरेर अनि घरबाट आएको पैसा चाहिँ कति वर्षमा रिटर्न गरेर भन न भने कस्तो?
अब कति रिटर्न गर्छ टोटल थाहा छैन।
टोटल भन चाहिँ आएकोलाई 15 लाख भयो होइन?
गनेर आएको है त्यो त। गरौँ त अब पठाउनु त पठायो हेर, पठाउनु त, तर रिटर्न कति भयो त्यो चाहिँ।
भन्नु खोजे आएको पैसा त सबै पठाइ भयो होला।
सायद हुनसक्छ अब।
प्लस एक्स्ट्रा नै राख होला नि त, केही गर्छु अब म नेपालै गएर भन्ने अब फिल होला नि त।
त्यो अब त्यस्तो नेपाली गएर अब बिजनेस गर्छु, यताउति गर्छु भन्ने त्यस्तो चाहिँ अब फिल चाहिँ अब छ कि छैन अब त्यो चाहिँ अब।
छैन। छ? भन न भन अब। भयो अब।